नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यो अर्को भिडियोमा। आज हामीहरू स्मार्ट वेल्थ प्रोको मार्केट सेक्सनको बारेमा कुरा गर्नेछौँ। स्टक मार्केट इन्डिसेज कसरी एनालाइसिस गर्ने, स्मार्ट वेल्थ प्रोबाट कुन सेक्सन युज गर्ने भनेर हामी भन्नेछौँ। हामी निरन्तर रूपमा नयाँ नयाँ फिचर्सहरूको, नयाँ नयाँ सेक्सन्सहरूको भिडियो ल्याउने क्रममा छौँ र आज भने मार्केट सेक्सनको पालो परेको छ र हामी स्मार्ट वेल्थ प्रोमै गएर त्यसको फिचरको डिटेल एनालाइसिस र कुरा गरौँ। सर्वप्रथम त हजुरहरूले स्मार्ट वेल्थ प्रोको सब्सक्रिप्सन लिनुपर्ने हुन्छ। smartwealthpro.com मा गइसकेपछि यो पेज आउँछ। यहाँ सब्सक्रिप्सनमा गएर सब्सक्रिप्सन लिन सक्नुहुन्छ। गेट स्टार्टेडमा क्लिक गर्नुहोला, आफ्नो फेभरेट प्लान चुज गरेर, अथवा फ्री ट्रायल लिन ओपन अकाउन्ट गर्न सक्नुहुन्छ र यदि मेम्बर हो भने लगइन गरेर सिधै एक्सेस गर्न सक्नुहुन्छ। अब मार्केट सेक्सन भनेको यो फर्स्ट आइकन जुन देखिरहेका छौँ यही नै हो। यहाँ क्लिक गरेपछि हामी यस्तो पेज देख्छौँ। अब हजुरहरू जुनसुकै अरू केही चलाउँदै हुनुहुन्छ, अरू पेजमा हुनुहुन्छ, मानव इन्भेस्टमेन्ट अपर्च्युनिटिजमा हुनुहुन्छ भने चाहिँ मार्केटमा क्लिक गरेर पनि एक्सेस गर्न सक्नुहुन्छ। अब मार्केटभित्र कस्ता फिचर छन् त हेरौँ। हामी देख्न सक्छौँ मार्केटभित्र ओभरभ्यू छ, full stock watch, market watch छ, स्टक क्यालेन्डर छ, चार्टहरू बेसिक एडभान्स्ड, इन्डिसेसको समरी, पर्फर्मेन्स एनालाइसिस छ, ब्रोकरको एनालाइसिस छ, ब्रोकरको कम्प्लिट ब्रेकडाउन हेर्न सकिन्छ, मार्केट भिजुअलाइजेसन हेर्न सकिन्छ र अन्तिममा सेन्टिमेन्ट, यो मासले चाहिँ के सोचिरहेको छ त भनेर सेन्टिमेन्ट एनालाइसिस पनि गर्न सकिन्छ। अब यो त मार्केट सेक्सनको मात्र भिडियो भयो अथवा मार्केट सेक्सनको मात्र फिचर्स भयो। यो बाहेक पोर्टफोलियोमा यति नै धेरै फिचर्सहरू रहेको छ, कम्पनीभित्र त्यति नै धेरै एनालाइसिस गर्न मिल्ने फिचर्सहरू छ। म्युचुअल फन्ड भयो, न्युज कर्पोरेट एक्सन, अपर्च्युनिटिजहरू इन्भेस्टमेन्टको, स्टक स्क्रिनर, क्यालकुलेटर, सो यति धेरै फिचर्सहरू, यो सबैको चाहिँ हामी भिडियो ल्याउने क्रममा छौँ। यो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र हजुरहरू यो सबै फिचर्स भएका कारण चाहिँ, भरिपूर्ण भएका कारण यो सब्सक्रिप्सन लिन चाहिँ रेकमेन्ड गरिन्छ। आफ्नो इन्भेस्टमेन्ट डिसिजन्सलाई, आफ्नो लगानीलाई चाहिँ सुरक्षित गर्न र नेक्स्ट लेभलमा लानको लागि सब्सक्रिप्सन लिन सक्नुहुन्छ। अब हामीहरू ओभरभ्यूमा जाउँ। हामी ओभरभ्यूमा गइसकेपछि फर्स्टमा हामी मार्केटको ओभरभ्यूमा छौँ। अहिले के देख्छौँ भने सुरुमा यो चारवटा बक्सको कुरा गरौँ। यो मार्केट क्लोज रातो किन देखाइरहेको छ भन्दा अहिले मार्केट क्लोज छ। हजुरहरू मानौ 2 बजे यहाँ आएर हेर्नुभयो भने चाहिँ यहाँ 2 PM, 2 PM देखाएको हुन्छ र यहाँ मार्केट ओपन भनेर ग्रिन कलरको सिग्नल दिएको हुन्छ। अहिले यो ट्रेडिङ our होइन, त्यसैले यहाँ क्लोज देखाइरहेको छ। र सब्सक्रिप्सन भनेको चाहिँ हजुरले सब्सक्रिप्सनको स्टेटस, हजुरले अब मानव स्मार्ट वेल्थबाट 1 वर्षको सब्सक्रिप्सन लिनुभएको छ, के गर्नुभएको छ, कति दिन बाँकी छ भनेर चाहिँ यहाँ देखाउँछ। अब यो डेट यहाँ देख्न सक्छौँ। यो वाच लिस्ट र पोर्टफोलियोको म अहिले एकछिनमा आउनेछु। पोर्टफोलियो सेक्सन चाहिँ हजुरहरू यहाँबाट चाहिँ सिधै आफ्नो पोर्टफोलियोमा जान सक्नुहुन्छ, रिडाइरेक्ट हुन सक्नुहुन्छ, सर्टकट राखिएको छ। वाच लिस्ट पनि जान सक्नुहुन्छ। अब यिनीहरूको अलिकति डिटेलली चाहिँ म एकछिनमा भन्नेछु। यिनीहरूको भिडियो सेपरेटली पनि आउँछ। अब हामी देख्न सक्छौँ यहाँ यो इन्फर्मेसन जति छ यहाँ इन्फर्मेसनहरू राखिएको छ। यो इन्फर्मेसन चाहिँ कुन डेटको आधारमा हो त, कुन ट्रेडिङ डेको आधारमा हो भनेर यहाँ देखाउँछ। सो हामी देख्न सक्छौँ 29 जुलाई 3 बजे मार्केट क्लोज हुँदाखेरि जे इन्फर्मेसन छ नेप्सेमा त्यो इन्फर्मेसनको आधारमा चाहिँ यो सबै इन्फर्मेसनहरू हो भनेर यहाँ देख्न सकिन्छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ बेसिक र एडभान्स चार्ट छ। एडभान्स चार्ट त हजुरहरूलाई इन्फर्मेसन छ नै होला, यो क्यान्डलस्टिक चार्ट भइहाल्यो भने बेसिक चार्ट चाहिँ हजुरको यो हामीले वान डे सेलेक्ट गऱ्यौँ भने एक दिनमा चाहिँ अब जुन सेक्टर चुज गरेका छौँ यहाँ चुज गर्न पनि मिल्छ, नेप्से हेर्ने कि कुनै सेक्टर स्पेसिफिक भएर ट्रेडिङ मात्र हेर्ने कि डेभलपमेन्ट ब्याङ्क मात्र हेर्ने कि भनेर चुज पनि गर्न मिल्छ। हामीले नेप्सेमै छोडिदिउँ। सो नेप्सेमा हामीले यो 11 बजेदेखि प्रि ओपनदेखि 3 बजेसम्म कसरी यसको मुभमेन्ट कस्तो रह्यो त, सो प्रि ओपनदेखि हामी देख्न सक्छौँ, मिनट मिनटको इन्फर्मेसन यहाँ देख्न सक्छौँ दिनभरिको। अब हामीले अझै यसलाई एक्सपान्ड पनि गर्न सक्छौँ यहाँ तल गएर, यो एक दिनको भयो होइन त, हामी यहाँ गएर पहिलेदेखिको पनि हेर्न सक्छौँ, डेली डेटा यसरी हेर्न सक्छौँ। सो यहाँनिर हजुरले एक्सपान्ड गरेर धेरै लामो टाइमको पनि हेर्न सक्नुहुन्छ, एक दिनको मात्र पनि हेर्न सक्नुहुन्छ। अब यसै गरी हजुरले यहाँ विकली चुज गर्नुभयो भने चाहिँ यो विकभरि कस्तो रह्यो त भनेर हेर्न सक्नुहुन्छ।
सो यो एक हप्ताभरिको हरेक दिनको हरेक मिनेटको इन्फर्मेसन यहाँ देखिन्छ। अब यो कलर पनि यहाँ रातो देखाइरहेको छ किनकि नेप्से आजको दिनमा घटेको देख्न सक्छौँ यहाँ हामी। यसै गरी हामीले कुनै बढेको सेक्टर चुज गऱ्यौँ भने चाहिँ यो हरियो देखाउँछ र यहाँ सबै इन्फर्मेसन पनि हरियोमा नै आउँछ। सो हामी देख्न सक्छौँ नेप्से घटेको छ भने डेभलपमेन्ट ब्याङ्क बढेको छ। अब हामीहरूले चाहिँ यहाँ नेप्से चुज गर्यो भने यो सबै समरी नेप्सेकै आउँछ र अरू चुज गर्यो भने चाहिँ यो अरूको आउँछ। अब हामी बुझौँ यिनीहरूले के भन्दैछन् त। सो नेप्से समरीमा क्लिक गरेपछि चाहिँ नेप्सेको करेन्ट भ्याल्यु कति छ, कति चेन्ज भयो, पहिलेको दिनमा कति क्लोज भएको थियो, कतिमा ओपन भयो, कति रकमको कारोबार भयो, आज 10 अर्बको कारोबार भएको छ, कति किता कारोबार भयो, 2 करोड 60 लाख भएको छ, 2 करोड 60 लाख किता ओभरअल। ट्रान्जेक्सन्स कतिवटा भयो, एउटा कारोबारलाई एउटा ट्रान्जेक्सन मानिन्छ, कतिवटा कम्पनी लिस्टेड छ, कतिवटा आजको दिनमा ट्रेड भयो, टोटल आउटस्ट्यान्डिङ सेयर कति छ र मार्केट क्याप भनेको चाहिँ यो सेयर मानौँ 2 करोड 60 लाखवटा सेयर 8 अर्ब सेयरहरू लिस्टेड छन्, तिनीहरूको मूल्यलाई चाहिँ मल्टिप्लाई गरेपछि चाहिँ मार्केट क्याप आउँछ। यसगरी ट्रेड डे रेन्ज भनेको आजको दिनमा 29 जुलाईमा लो यति रह्यो भने हाई यति रह्यो भनेर बुझ्न सकिन्छ। यिनीहरूको बिचमा स्टक मार्केट आज मुभ भयो भने एक वर्षको अन्तरालमा चाहिँ 1381देखि 3094सम्म यो मुभमेन्ट यसको रह्यो। अब हामीले यहाँ नेप्सेको हेऱ्यौँ। अब हामीले नेप्से नभएर ब्याङ्किङ मात्र हेर्न मन लाग्यो भने यहाँ ब्याङ्किङ चुज गर्न सक्छौँ, लाइफ इन्सुरेन्स मात्र हेर्न मन लाग्यो भने लाइफ इन्सुरेन्स चुज गर्न सक्छौँ। अब हामी हेर्न सक्छौँ यहाँ सेक्टर वाइज पर्फर्मेन्स देख्न सक्छौँ। अब यहाँ सुरुमा हामी स्टक म्याप एकछिनमा आउँछौँ। मार्केट क्यापको आधारमा यो सबै सेक्टरको यहाँ देख्न सक्छौँ, कुन सेक्टरको मार्केट क्याप हाई छ, कुनको लो छ भनेर। यसरी कुन सेक्टरको भोल्युम चाहिँ धेरै कारोबार भएछ भनेर देख्न सक्छौँ। So mutual fund, hydro power, commercial ब्याङ्कहरूको देख्न सक्छौँ। मैले एउटा सानो कुरा यहाँ मिस गरेँ। हामीले देख्न सक्छौँ यो भोल्युम जुन छ यो 3 महिनाको एभरेज भोल्युम हो। यो 3 महिनाको औसत भोल्युमभन्दा धेरै कारोबार भयो भने, धेरैको कारोबार भयो भने अलिकति बायरमा कन्फिडेन्स भनेर पनि हामीले यसरी एनालाइसिस गर्न सक्छौँ। मानौँ हामीले ब्याङ्किङमा हेऱ्यौँ भने के थियो, 3 महिनाको औसत भोल्युमभन्दा अहिले अलिक कमको भइरहेको छ भने चाहिँ अलिकति कन्फिडेन्स थोरै हो कि भनेर पनि यसरी बुझ्न सकिन्छ। यसरी हजुरहरूले एनालाइसिस गर्न सक्नुहुन्छ। अब हामी हेरौँ सेक्टर इन्डेक्स पर्फर्मेन्सहरू। हरेक सेक्टरको चाहिँ आजको इन्फर्मेसन स्न्याप हेर्न सकिन्छ यहाँनिर, डिटेल एनालाइसिस पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ हजुरहरूले यहाँ इन्डिसेसमा गएर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ स्न्याप हेर्न सक्नुहुन्छ र लेटेस्ट न्युज अनाउन्समेन्टहरू पनि यहाँ गएर हेर्न सक्नुहुन्छ। यो बाहेक लाइभ ट्रेडिङ गर्नको लागि पनि यहाँ गएर हेर्न सक्नुहुन्छ। लाइभ ट्रेडिङ भनेको चाहिँ हामीले ब्रोकर अफिसहरूमा देख्ने गर्छौँ नि, त्यो स्टक इन्क्रिज भइरहेको जुन एउटै पेजमा चाहिँ सबै स्टकको, त्यो चाहिँ यहाँ त्यसको चाहिँ अलिकति एडभान्स फर्म यहाँ छ। हजुरले यो भ्यू हेर्नुभयो भने नेप्सेको ट्रेडिङ आवरमा आएर यहाँ हेर्नुभयो भने जस्तो यसको प्राइस चाहिँ लाइभ यहाँ अपडेट हुन्छ। अब हजुर हेर्दै हुनुहुन्छ। अब हजुरलाई मानौँ इबिएलको टर्नओभर, इबिएलको सबै मन पर्यो भने अब यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। यो एरो यहाँ क्लिक गरेपछि यसको स्न्यापसट देखिन्छ। अब स्न्यापसट गरेपछि चाहिँ हजुरहरूले यहाँ यसको इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ, एलटिपी देख्न सक्नुहुन्छ, volume, turnover, transactions, open, close, PE, EPS, dividend राइटहरू सबै यहीँबाट हेर्न सक्नुहुन्छ। अब यो हजुरलाई मन पर्यो भने यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब यो सेक्टर स्टक हजुरलाई मन पर्यो भने चाहिँ हजुरले यसलाई एड टु वाच लिस्ट गर्न सक्नुहुन्छ। मैले अघि भनेको थिएँ, म पछि कुरा गरौँला। सो हजुरले अब वाच लिस्टमा एड गरिसकेपछि चाहिँ यहाँ आफ्नो वाच लिस्टमा भएका स्टकलाई यहाँ आएर चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। वाच लिस्टको एनालाइसिस गर्न यहाँ क्लिक गरेर सक्नुहुन्छ। यसै गरी आफ्नो पोर्टफोलियोमा भएको स्टक पनि यहाँबाट हेर्न सक्नुहुन्छ। हामी ओभरभ्यूमै केन्द्रित रहौँ। सो अब अर्को हामी देख्न सक्छौँ यहाँ क्विक लिङ्कमा लाइभ ट्रेडिङको भइहाल्यो, इन्डिसेस एनालाइसिस। हजुरले स्मार्ट वेल्थ प्रोबाट चाहिँ सहजै ढङ्गले सबै सेक्टरको एनालाइसिस, समरी, पर्फर्मेन्स Sector wise gainer loser, percentage change, एक महिनामा कति के भयो, 3 महिनामा, 6 महिना, एक वर्ष, यसै गरी भ्याल्यु अरू चाहिँ स्मार्ट वेल्थ प्रोबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि हजुरहरू यहाँ इन्डिसेसमा जानुपर्ने हुन्छ अथवा यहाँ क्विक लिङ्कमा इन्डिसेस एनालाइसिसमा क्लिक गर्न सक्नुहुन्छ। अब इन्डिसेस एनालाइसिसमा क्लिक गरेपछि चाहिँ हजुरहरूले यहाँ एनालाइसिसमा जान सक्नुहुन्छ र कुनै पनि सेक्टरको हामी जुन सेक्टर चुज गऱ्यौँ, यहाँ नेप्से चुज गऱ्यौँ भने नेप्सेको कम्प्लिट एनालाइसिस हुन्छ। अब हामीले अरू कुनै सेक्टर चुज गऱ्यौँ भने त्यसको पनि कम्प्लिट इन्फर्मेसन देखाइदिने गर्छ। सो हामीले यहाँ देख्न सक्छौँ यो सेक्टरको gainer, loser, highest turnover, highest price यहाँ देख्न सक्यौँ। त्यो बाहेक चाहिँ हजुरहरूले यहाँ आएर कति चेन्ज भएछ त भनेर पनि हेर्न सक्नुहुन्छ। 3 महिना, 6 महिना, 1 वर्ष, इयर टु डेटमा चाहिँ हेर्न सक्नुहुन्छ। अब यो बाहेक पर्फर्मेन्समा जानुभयो भने हामी देख्न सक्छौँ भ्याल्यु भयो, चेन्ज भयो, पर्सेन्टेज चेन्ज, यो ट्रेडिङ डेमा चाहिँ लो र हाई कति रह्यो भनेर, एक वर्षमा चाहिँ लो र हाई कति रह्यो। यस गरी एक मन्थ, एक महिनामा यसको कस्तो छ त पर्फर्मेन्स, 3 महिनामा कस्तो छ त हामीले देख्न सक्छौँ। अहिले चाहिँ फाइनेन्स चाहिँ हाइएस्ट एक वर्षमा गेन गरेको छ। त्योबाट चाहिँ हजुरहरूले कुन सेक्टरमा चाहिँ ट्रेन्ड चलिरहेको छ त भनेर हेर्न सक्नुहुन्छ। सो हामी देखेको थियौँ अघि फाइनेन्स चाहिँ एकदमै हाई एक महिनामा उसले गेन गरेको छ, त्यो हिसाबले चाहिँ त्यो सेक्टरमा चाहिँ ट्रेन्ड चलिरहेको छ भनेर बुझ्न सक्नुहुन्छ। यसरी हजुरले कुन सेक्टर चाहिँ अलिकति ट्रेन्डिङ छैन, कुन सेक्टर चाहिँ ट्रेन्डिङ छ भनेर पर्फर्मेन्समा गएर हेर्न सक्नुहुन्छ। हामीले देख्न सक्यौँ दोस्रोमा चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्क रहेको छ भने तेस्रोमा हाम्रो म्युचुअल फन्ड रहेको छ। यसरी ट्रेन्ड ऱ्याङ्किङ गर्न सक्नुहुन्छ। यिनीहरूको एडभान्स भिडियो अझै पनि आउने नै छ, फेरि पनि सब्सक्राइब गर्नु होला यो च्यानललाई। अब यो बाहेक चाहिँ हामीहरू चार्टमा जान सक्छौँ, न्युजहरू भइहाल्यो, स्टक स्क्रिनरको छुट्टै भिडियो आउँछ, यो इन्भेस्टमेन्ट अपर्च्युनिटिज भयो, आफ्नो पोर्टफोलियो पनि एक्सेस गर्न सक्नुहुन्छ। यो बाहेक कम्युनिटी सेन्टिमेन्ट, स्मार्ट वेल्थ प्रोबाट चाहिँ हजुरले मासले के सोचिरहेको छ, यो क्राउडले चाहिँ के सोचिरहेको छ भन्ने कुरा पनि, सो नेपालको मार्केटलाई चाहिँ अब र्युमर बेस्ड पनि भन्ने गरिन्छ। सो र्युमर चाहिँ कस्तो चलिरहेको छ त भनेर हजुरलाई जानकार रहन मन लाग्यो भने चाहिँ त्यहाँ हामीले क्वेसन्सहरू पोल क्रिएट गरेको हुन्छ, त्यो पोलमा आएको भोटिङको आधारमा हजुरहरूले थाहा पाउन सक्नुहुन्छ। एउटा इक्जाम्पल हेरौँ, हामीले सोधेका थियौँ शेरबहादुर देउवा चाहिँ पावरमा आएपछि स्टक मार्केट के होला त भने चाहिँ धेरै मान्छेले चाहिँ बुलिसमा भोट गर्नुभएको छ भने एकदमै थोरै मानिसले चाहिँ बियरिसमा र थोरैले चाहिँ केही पनि असर गर्दैन भनेर भन्नुभएको छ। सो यसरी हजुरले के सोचिरहेको छ त, कस्तो सेन्टिमेन्ट छ बजारमा भनेर बुझ्न सक्नुहुन्छ। अब यो बाहेक हजुरहरूले अरू भनेको हाम्रो स्टक क्यालेन्डर छ। स्टक क्यालेन्डरमा कुनै नेप्सेमा कुनै इम्पोर्टेन्ट इभेन्ट हुन आँटेको छ भने चाहिँ जानकार रहन सक्नुहुन्छ। हजुरले मानौ यहाँ सिआइटीको अक्सन क्लोज हुने दिन भएछ भनेर यहाँ स्टक क्यालेन्डर नै रहेको छ, इन्भेस्टरको लागि एकदमै महत्त्वपूर्ण क्यालेन्डर। यहाँ भ्यू मोर गर्नुभयो भने चाहिँ यो अझ डिटेलली यहाँ देखाउँछ। अब मार्केट भिजुअलाइजेसन भनेको चाहिँ मैले अघि भनेको थिएँ, डिटेलमा कुरा गरौँला। एकदमै एडभान्स फिचर रहेको छ। हजुरले चाहिँ यहाँबाट ओभरअल सबै नै स्टकहरूको मुभमेन्ट आजको दिनमा हेर्न सक्नुहुन्छ। कुन स्टक चाहिँ एकदमै बढेको छ, कुन स्टक चाहिँ घटेको छ, कुन स्टकको चाहिँ चेन्ज भएन भनेर बुझ्न सक्नुहुन्छ। यो बाहेक चाहिँ हजुरहरूले अरू पनि जस्तो अब कुनै पनि सेक्टर सबै हरियो छ भने त्यो सेक्टर अलिकति ट्रेन्डिङ छ भनेर पनि बुझ्न सक्नुहुन्छ। यसको बक्सको साइज भनेको चाहिँ मार्केट क्यापिटलाइजेसनको आधारमा यो डिटरमाइन गरिएको हुन्छ। यसै गरी हामी तलतिर चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिज र इन्भेस्टमेन्टको लागि यो लगानी गर्ने अवसरहरू, अक्सन हुनसक्छ, राइट हुनसक्छ, आइपिओ, डिभिडेन्ट, अक्सन, एफपिओ यहीँ सजिलै हेर्न सक्नुहुन्छ। र कुनै पनि स्टकको हामीले चाहिँ एजिएम आउन आँटेको छ, अनाउन्समेन्ट के गरेको छ हेर्न सक्नुहुन्छ। र यो अहिले चाहिँ हाम्रो क्वार्टरली रिपोर्टहरू आउने क्रममा छ। हजुरहरूलाई चाहिँ कुन कुनको रिपोर्ट आयो, कुन कुनको आएको छैन भनेर कन्फ्युज हुनसक्छ। सो कोर्पोरेट एक्सनमा गएर फाइनेन्सियल रिपोर्ट्स हेर्नुभयो भने चाहिँ हामी देख्न सक्छौँ एसएबिएसएल यतिवटा कम्पनीको चाहिँ फोर्थ क्वार्टर रिपोर्ट आइसकेको छ भने अरूको चाहिँ थर्ड क्वार्टर रिपोर्ट आएको छ भनेर बुझ्न सकिन्छ है त। अथवा भ्यू मोर गर्नुभयो भने अझै पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, ओरिजिनल रिपोर्ट पनि पढ्न सक्नुहुन्छ। यो अरू सेक्सनहरूमा चाहिँ रिडाइरेक्ट गरिन्छ। सो मार्केटबाट चाहिँ हजुरहरूले यो ट्रेडिङ भइरहेको टाइममा होस् अथवा ट्रेडिङ भइसकेपछि होस्, कुनै इन्डिसेस स्पेसिफिक भएर एनालाइसिस गर्न मन लागेको होस्, अथवा कुनै पनि इन्डिसेसको पर्फर्मेन्स हेर्न मन लागेको होस्, यो 11देखि 3 बजेसम्म हजुरहरूलाई स्टककै प्राइसहरूको मुभमेन्ट एनालाइसिस गरेर हेरेर बस्न मन लागेको होस्, त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अब अन्तिममा म ब्रोकर एनालाइसिसको कुरा गर्न चाहन्छु। ब्रोकर एनालाइसिसको पनि सेपरेट भिडियो आउँछ र म एउटा सानो एड चाहिँ गरिदिइहाल्छु। सो हामीले ब्रोकर ट्रेड समरीमा जान सक्छौँ। ब्रोकर ट्रेड समरीमा गएर हामीहरूले चाहिँ जुनसुकै ब्रोकरले चाहिँ कति किन्यो कति बेच्यो भनेर हेर्न सक्छौँ। सो हामीले ब्रोकर ब्रेकडाउनमा गयौँ भने आजको दिनमा हाइएस्ट कारोबार भएको भनेको नासा सेक्युरिटिजबाट हो। सो नासा सेक्युरिटिज फर्स्टमा देखाएको छ। हामी ब्रोकर ट्रेड समरीमा गएर चाहिँ नासा सेक्युरिटिजको के किन्यो के बेच्यो भनेर चाहिँ हेर्न सक्छौँ। सो हामीले यहाँ सर्ट गऱ्यौँ भने उसले हाइएस्ट किनेको स्टक भनेको कुन हो, एचजिआई हो। हाइएस्ट बेचेको बाहेक लास्टमा हजुरहरूले मार्केट वाचमा गएर टेक्निकल डेटामा क्लिक गर्नुभयो भने चाहिँ यो बुल बेयर कुन इन्डिकेटरले के भनिरहेको छ भनेर बुझ्न सक्नुहुन्छ। या कम्पनी, आफ्नो फेभरेट कम्पनी, आफूलाई मन परेको कम्पनी चुज गर्नुहोस्। बिपिसिएल मानौँ चुज गऱ्यो भने चाहिँ के भनिरहेको छ त, सबै इन्डिकेटरले बुलिस भनिरहेको छ, सपोर्ट रेजिस्टेन्स यहाँ यहाँ छ भनेर बुझ्न सकिन्छ। सो यसरी हजुरहरूले चाहिँ टेक्निकल इन्डिकेटरको आइडिया नभइकन पनि कुन टेक्निकल इन्डिकेटरले के भनिरहेको छ भनेर बुझ्न सकिन्छ।